70 रुपैयाँ भने ठुलो कुरै होइन, 70 रुपैयाँ प्रति क्विन्टल दिने भन्ने थियो, त्यो पनि तपाईँले पटक पटक कति आन्दोलन गरेर मलाई थाहा छैन, कति तपाईँले जुत्ता फटाउनु भएको छ, कति चाहिँ दुःख गर्नु भएको छ, त्यो भयो, त्यो पनि घटाएर 35 अरे, अनि त्यो पनि समयमा नदिने अरे, अनि उहाँहरूले एक लाख गरी यसरी मिल्छ ? यो त सिधै बदमासी र ठगी भएन ? त्यसैले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको यो अभियान जायज छ, तर यसरी तपाईँहरू जुन दुःख पसिना मेहनत गर्ने किसानहरू यहाँ आएर यो अप्ठ्यारो अवस्थामा यसरी समय व्यतीत गर्नु बडो दुःखद छ, होइन? उहाँ तपाईँहरू सबै घर परिवार छन्, वस्तुभाउहरू छन्, ती सबै हेर्नुपर्ने हुन्छ। यहाँ आउँदा कति दुःख हुन्छ भन्नु त मलाई त थाहा छैन, म आफै निरन्तर गइराखेको हुन्छ। म नि किसानकै छोरो, म पनि देखाएको छु दरबार, म पनि त गइनस् भन्नु होला तपाईँहरू, म पनि दरबारभित्र गएको छु, देखाएको छु सबै सिंहदरबार पनि बालुवाटार दरबार सबै देखाएको छु मैले। तर त्यहाँबाट आक्क दिक्क भएर जनताकै बिचमा बस्ने भने त म त प्रधानमन्त्री सधैँ जान्थेँ नि, त्यो बाबुराम भट्टराई बहुलाएर होइन, जनतासँग जोडिराख्नुपर्छ, नत्र जनताले बिर्सिन्छ भनेर म जाने गर्थेँ। त्यसैले तपाईँहरूसँग मेरो आग्रह के छ भने तपाईँहरू दह्रोसँग उभिनुहोस्। किसान साथीहरूको चाहिँ एकता महत्त्वपूर्ण कुरा हो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू चाहिन्छन्, हुन्छन्, तपाईँहरूको पनि आवश्यकता होला, मेरो केही पनि भन्नु छैन। तर जुन मुद्दा हुन्छन्, राष्ट्रिय मुद्दाहरू हुन्छन्, किसानका मुद्दा, मजदुरका मुद्दा, यहाँका शिक्षक र स्वास्थ्य सम्बन्धी मुद्दा र अन्य युवाहरूका मुद्दा, यस्ता साझा मुद्दामा जुनसुकै दलका भए पनि सबै एक हुनुपर्छ।
हाम्रो आन्दोलनलाई पूर्ण रूपले सफल बनाउनको लागि सहयोगीले आफ्नो एकबद्धता गरेर जानुभयो भने अहिले र विभिन्न जिल्लाबाट सहभागी हुनुहुने एकबद्धता प्रस्तुत गरिदिनु हुन।